नमस्कार, आज हामी घुम्दै फिर्दै यहाँ तराईसम्म आइपुगेका छौँ। तराईको जङ्गलमा किन आगो लगाइन्छ भन्ने विषयमा आज हामी यहाँनिर कुरा गर्न गइरहेका छौँ। यो हाइवेमा यस्तो भीषण आगलागी भइरहेको छ, पुरै जङ्गलै हाइवे नै नदेख्ने गरेर हेडलाइटै बाल्न पर्ने गरेर आगलागी भइराखेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ, पुरै गाडी आएको पनि देखिँदैन, हाइवे पुरै अगाडि जान सक्ने अवस्था छैन। आगोले गर्दा भीषण आगलागी भएको छ। यो भीषण आगलागीको कारण भनेको यहाँका किसानहरूले आफ्नो गाईबस्तु चराउनको लागि आगलागी गरिदिए पछाडि नयाँ घाँस पलाउने कारणले गर्दाखेरि आगो लगाइन्छ, जसले गर्दा यहाँ छेउमा त जान सक्ने अवस्था छैन। मैले सकेसम्म नजिकबाट खिचिरहेको छु। यो आगलागी खासमा गाईबस्तु चराउनको लागि चरान क्षेत्रको लागि लगाइन्छ नर्मल्ली, तर यो आगलागीले जङ्गल चाहिँ सखापै बनाउने अवस्था हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ आगोको लप्का अगाडि बढ्दैछ। यो पुरै जङ्गल हेर्न सक्नुहुन्छ। यसलाई नेपालको सबभन्दा ठुलो जङ्गल मानिन्छ, चारकोसे झाडी। आवाजहरू सुनिरहनु भएको छ, आगोको आवाज हो यो। योभन्दा ठुलो, ल हेर्नुहोस्, म सकेसम्म नजिकबाट लिइदिन्छु। मैले बाइक छेउमै पार्किङ गरेको छु, धेरै बेर यहाँ राख्यो भने पुरै जङ्गल योभन्दा ठुलो भीषण बिचमा भइराखेको छ। सामान्य हो यो, अगाडि बढ्दो छ। बिजुलीको तारै छौँला जसरी तपाईँले देख्न सक्नुहुन्छ। मेन आग लागि यो बिचमा भएको छ, जङ्गलको बिचमा पूर्ण रूपमा जङ्गलै सखाप हुने गरेर देखिएका सबै सालका रुखहरू हुन्। यहीँ आइसकेको छ आगो, नजिकै आइसकेको छ। हाइवेलाई छुन छुन खोजेको छ। धेरै बेर हामी यहाँ प्रतीक्षा गऱ्यौँ, कुर्यौँ भने यस्तो भीषण रूपले, ल हेर्नुहोस् ल, ज्वालामुखी जसरी आगो लाग्छ। यहाँ बाइक मैले यहीँनिर नजिकै राखेको छु, बाइकलाई भेट्न पनि खासै बेर लाग्दैन, त्यही भएर मैले यो भिडियो चाहिँ बनाइहालेँ। एकदमै भीषण रूपमा त्यहाँ बिजुलीको तार पोल देख्न सक्नुहुन्छ। व्यापक आग लागि, कसै व्यक्तिले लगाएको हो यो आगो। अब नयाँ घाँस पलाओस् भनेर आगो लगाइन्छ। यता पारिपट्टि पुरै सखाप भइसकेको अवस्था छ, पुरै आगोले खाइसकेको अवस्था छ। आज वारिपट्टि लगाइएको छ। आगो लाग्दाखेरि पुरै ज्वालामुखी जस्तो गरेर माथि आउँछ। पडाङ पुडुङ आवाज, ल हेर्नुहोस्, यस्तो डेडली आगो देखिन्छ। जसले लगाएको भए पनि जङ्गलमा यसरी आगो नलगाउनलाई हार्दिक अनुरोध गर्दै मैले आजको भिडियोलाई यहीँनिर रोकेँ। हस्त, धन्यवाद।